सिक्किममा दुईवटा नेपाली व्याकरण किताबमा जातीय विभेदयुक्त सामग्री समावेश गरेकोमा एफआईआर दर्ता। सरकारले लिइसकेको छ पुस्तकलाई पाठ्यक्रमबाट हटाउने निर्णय। सिक्किममा स्कुलमा पढाइने दुईवटा नेपाली व्याकरणका पुस्तकहरूमा अनुसूचित जाति विरुद्ध जातीय विभेदयुक्त सामग्री समावेश गरिएको आरोपमा पुण्यप्रसाद शर्मा र अन्य विरुद्ध सदर थाना गान्तोकमा एफआईआर दर्ता गरिएको छ। सदर थानामा बीएनएस एक्ट 2023 को धारा 356(3)(5) र SC and ST Prevention of Atrocities Act 1958 को धारा 3(1)(s) र 3(1)(u) अन्तर्गत मुद्दा दर्ता गरिएको पुलिसबाट जानकारी पाइएको छ। यो उजुरी सोरेङ जिल्ला निवासी र हाल गान्तोकमा बस्दै आएको खड्का बहादुर ठटाल नामक व्यक्तिले गरेका हुन्। कक्षा 9 र 10 मा पढाइने नेपाली माध्यमिक व्याकरण र रचना अनि कक्षा 11 र 12 मा पढाइने पूर्वोत्तर माध्यमिक नेपाली व्याकरण र रचना नामक पुस्तकहरूमा कामीले लाने हो होइन कलनीको हतपत र दमाई कामीको बोली वर्ष दिन भोलि जस्ता वाक्यांशहरू समावेश गरिएको उजुरीमा बताइएको छ। यी वाक्य अंशहरूले जातीय विभेदलाई प्रोत्साहन गर्नुको साथै अनुसूचित जाति समुदायहरूको गरिमामा आँच पुर्याइएको बताइएको छ। यी पुस्तकहरू सिक्किमका विद्यालयहरूमा शैक्षिक पाठ्यक्रमको रूपमा समावेश गरिएका थिए। यो किताब जनपक्ष प्रकाशनले प्रकाशित गरेको हो भने यसका लेखक शिवराज शर्मा हुन्। शिक्षा विभागले यस मुद्दाको अगावै समीक्षा गरेर 31 अक्टोबर 2024 को दिन कार्यालय आदेश मार्फत ती पुस्तकहरू पाठ्यक्रमबाट फिर्ता लिने निर्णय गरेको थियो। यो किताब सिक्किमका स्कुलहरूमा 2009 देखि पाठ्यक्रममा राखिएको थियो। विभागले ती पुस्तकहरूमा केही आपत्तिजनक उखानहरू भएको पुष्टि गर्दै यसको वितरण पनि तुरन्तै रोक्ने निर्णय लिएको थियो। किताबमा दिन कमिनी कपालको र राति घोचा चोर र दमैको विवाहमा 100 जना जन्ती जस्ता आपत्तिजनक उखानहरू पनि समावेश छ। यसै विषयमा युवा राजनीतिज्ञ अरुण लिम्बूले पनि केही महिना अघि विरोध जनाउँदै यसमाथि कारवाही गरिनुपर्ने माग गर्दै भिडियो जारी गरेका थिए।